शेख हसिनाले राजीनामा दिएर देश छोडेको भोलिपल्ट राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार गठनका लागि मंगलबार संसद भङ्ग गरेका छन्। विद्यार्थी नेताहरूले संसद भङ्ग गर्न राष्ट्रपतिलाई मंगलबार दिउँसो 3 बजेसम्मको समय सीमा समेत तोकिदिएका थिए। राष्ट्रपति शहाबुद्दिनले तिनै सुरक्षा निकायका प्रमुख, विभिन्न राजनीतिक दलका नेता, नागरिक समाजका प्रतिनिधि र आरक्षण विरोधी आन्दोलनका अगुवा विद्यार्थीहरूसँग भएको बैठकको निर्णयका आधारमा राष्ट्रिय संसद विघटन गरेका थिए। विद्यार्थीहरूले नोबेल पुरस्कार विजेता मुहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख सल्लाहकार नियुक्त गरिनुपर्ने माग पनि अघि सारेका थिए। अन्तरिम सरकार गठनका लागि राष्ट्रपति र आन्दोलनको अगुवाई गरेका विद्यार्थी नेताहरूबीच मंगलबार साँझ वार्ता भएको थियो। उक्त वार्ताले युनुसको नेतृत्वमा सरकार बन्ने निश्चित गरेको हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले कसरी बंगलादेशको सत्ता परिवर्तन गरायो र प्रधानमन्त्री शेख हसिनालाई देश छोडेर भाग्न बाध्य पार्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो समय लोकतन्त्र विरोधी शासन चलाएकी हसिनाले आलोचक, पत्रकार र नागरिक समाजका अगुवामाथि प्रतिशोधपूर्ण कारबाही तीव्र पारेकी थिइन्। यही स्वभाव नै उनको पतनको मुख्य कारण बन्यो। नोबेल पुरस्कार विजेता मुहम्मद युनुसलाई हसिना नेतृत्वको सरकारले 6 महिना जेल पठाएको थियो। उनीमाथि श्रम कानून उल्लङ्घनको अभियोग लगाइएको थियो। त्यसअघि पत्रकार तथा चर्चित फोटोग्राफर शाहिदुल आलमलाई पनि थुनामा राखिएको थियो। आलमले अल जजिरा टेलिभिजनसँगको अन्तर्वार्तामा हसिना प्रशासनले मानव अधिकार र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको आरोप लगाएका थिए। उनलाई पनि राज्य विरुद्ध भ्रम र हिंसा फैलाएको अभियोग लगाइएको थियो। युनुस र आलममाथि भएको दमनले हसिना शासनको अन्तर्राष्ट्रिय छवि धुमिल बन्दै गयो। उनको अर्को कमजोरी कोटा प्रणालीमाथि भएको राजनीतिकरण पनि हो। सन् 1971मा पाकिस्तानबाट अलग भएर बंगलादेशलाई स्वतन्त्र बनाउने मुक्ति बाहिनीका सदस्यलाई स्वतन्त्रता सेनानीका रूपमा सम्मान गरिन्छ। स्वतन्त्रता सेनानीका सन्तानका लागि सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था गरिएको थियो। स्वतन्त्रता सेनानी र उनका छोराछोरीले आरक्षणको सुविधा पाइसकेका छन् भने अब उनीहरूका नाति पनातिलाई पनि 30% नै जागिर छुट्याउनु पर्ने भएपछि युवा विद्यार्थीहरूबीच असन्तोष बढेको थियो। यति मात्रै होइन, यही कोटामा पनि मुख्य गरी उनकै पार्टीका कार्यकर्ताहरू प्राथमिकतामा पर्थे, जसले गर्दा अधिक मात्रामा शैक्षिक बेरोजगार रहेको बंगलादेशका विद्यार्थीहरूमा अत्याधिक नैराश्यता बढाएको थियो। यी ती विद्यार्थी थिए जो आफू सक्षम हुँदाहुँदै पनि कोटाका कारण बेरोजगार बन्नु परिरहेको थियो। जब आरक्षण खारेजीको माग गर्दै प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई प्रधानमन्त्री हसिनाले देशद्रोही र आतंकवादीको संज्ञा दिइन्, तब आन्दोलन हसिनाको गद्दीतर्फ सोझियो। उक्त अभिव्यक्तिपछि विद्यार्थीहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आन्दोलन चर्काए। त्यसका साथै आन्दोलनका क्रममा मारिएका 200 भन्दा बढी सहपाठीहरूको न्यायको लागि भन्दै विद्यार्थीहरू पुनः सडकमा उत्रिए। हसिना सरकारले विद्यार्थीमाथि चरम दमन गर्दा आइतबार मात्रै करिब 94 जनाको ज्यान गएको थियो। तर आन्दोलन झन चर्किएपछि एसियाकै शक्तिशाली महिलाको परिचय बनाएकी हसिनाको 20 वर्ष लामो शासन अन्त्य मात्र भएन, उनले ज्यान जोगाउनै देश नै छोड्नु पर्यो। आज बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाको यो अवस्था आउनुमा उनको दमनकारी प्रवृत्ति नै सबैभन्दा मुख्य कारण हो। यो त भयो सतहमा देखिएको प्रधानमन्त्री हसिनाको कमी कमजोरीहरू। हुन त यो घटनालाई हामीले भूराजनीतिक दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसो भए भूराजनीतिक दृष्टिकोणबाट हेर्दा के हसिना देशका लागि योग्य नेत्री थिइन् त? त्यसो त हसिनाले 20 वर्षको आफ्नो शासनकालमा बंगलादेशको आर्थिक उन्नति गर्नमा धेरै ठूलो भूमिका निभाएकी छिन्। भारतसँग स्थिर सम्बन्ध बनाएर अघि बढेकी हसिना पछिल्लो समय विभिन्न देशहरूको नजरमा पर्न गइन्। मतलब यतिबेला बंगलादेशमा पाकिस्तान, चीन, पश्चिमा र अमेरिका सबैको चासो एकसाथ बढ्न पुग्यो। भारत र चीनका लागि हसिना सहज बनिन्, तर पश्चिमा र अमेरिकाको लागि भने उनी सधैँ प्रतिकारमा उत्रिइन्। सन् 2024 जनवरी 7 मा भएको बंगलादेशको निर्वाचन निष्पक्ष थिएन भन्ने एउटै मात्र देश थियो, संयुक्त राज्य अमेरिका। त्यही देश अमेरिका अहिले सैनिक हस्तक्षेप भएको केही समयमै बंगलादेशी नागरिकको चाहनालाई स्वीकार गर्दै तत्काल निर्वाचनको अपेक्षा गरेको बताएको छ।
त्यसो त आलोचकहरू अहिलेको सत्ता परिवर्तनमा अमेरिकाको निकै ठूलो भूमिका रहेको बताउने गर्दछन्। जुन तरिकाले शेख हसिनालाई हटाइयो र जसरी अचानक हिंसा भड्कियो, त्यसमा अमेरिकी एजेन्ट CIA को प्रवेश भएको मानिन्छ। वास्तवमा भन्ने हो भने यतिबेला चीनलाई काउन्टर दिनका लागि पनि अमेरिकालाई बंगलादेशको साथ चाहिएको छ। तर जब बंगलादेशले आफ्ना टापुहरूमा कुनै सैन्य शिविर स्थापना गर्न नदिने बतायो, तब अमेरिकाले खतरनाक दोस्रो मास्टर प्लान बनायो, जस अन्तर्गत उसले बंगलादेश र म्यानमारको केही भूभाग टुक्र्याएर नयाँ क्रिस्चियन देश बनाउने, त्यसपछि यसरी टुक्रिएर बनेको नयाँ देशमा उसले आफ्नो सैन्य शिविर स्थापना गर्ने। जसरी सन् 2002 मा अमेरिकाको सहयोगमा इन्डोनेसियाको पूर्वी भाग छुट्याएर छुट्टै क्रिस्चियन देश टिमोर निर्माण भयो र त्यहाँ अमेरिकी एयरबेसको स्थापना गरियो, ठिक त्यसै गरी उसले दक्षिण एसियामा छुट्टै एउटा देश निर्माण गर्न चाहेको छ। जब हसिनाले आफ्नो देशमा अमेरिकी सैन्य आधार शिविर राख्ने प्रस्ताव अस्वीकार गरिन्, तब उनलाई सत्ताबाट हटाउने दिनगन्ती सुरु भइसकेको थियो। उनले आफ्नो देशलाई भाडामा दिएर सत्तामा बस्न नचाहेको अभिव्यक्ति दिएको केही समयपछि नै देशमा हिंसा भड्किएको थियो। जस्तो घटना पूर्वी टिमोरमा भएको थियो, ठिक त्यसै गरी बंगलादेश, म्यानमार र पश्चिम भारतको केही हिस्सा मिलाएर छुट्टै देश बनाउने योजना रहेको हसिनाले खुलासा गरेकी थिइन्। जब हसिनाले बंगलादेशको टापुमा अमेरिकी एयरबेस राख्ने प्रस्तावलाई अस्वीकार गरिन्, तब उनको अमेरिकासँगको सम्बन्ध निकै खराब बन्दै गयो। बंगलादेशमा चीनले धेरै ठूलो लगानी गरेको छ। पूर्वाधार निर्माण र विकास परियोजनामा चीनको धेरै पैसा लगानी भएको छ। त्यसकारण बंगलादेशसँग अमेरिका खुसी थिएन। पछिल्ला केही वर्षदेखि अमेरिकाले बंगलादेशको राजनीतिमा हस्तक्षेप गर्ने प्रयास गरिरहेको थियो। शेख हसिनासँग अमेरिकाको ट्युनिङ मिलिरहेको थिएन। हुन त बंगलादेशमा चीनको प्रभाव बढेकोमा भारतलाई पनि चित्त बुझिरहेको थिएन, तर पनि भारत उनीप्रति त्यति धेरै रुष्ट थिएन। अहिले बंगलादेशमा जसरी सत्ता परिवर्तन भएको छ, त्यो शीत युद्धको समयमा CIA ले विभिन्न देशमा गर्ने घटनासँग मेल खाएको छ। त्यतिबेला अमेरिकाले ग्वाटेमाला, चिली, इरान सहित धेरै देशमा हिंसा भड्काएर सत्ता परिवर्तन गराएको थियो। केही विश्लेषकहरूका अनुसार यतिबेला बंगलादेशमा विद्यार्थीहरूलाई भड्काउने काम पनि अमेरिकाको CIA ले नै गराएको हो भन्ने गर्दछन्। केही समय अघि अमेरिकाको चाहना विपरीत हसिनाले चीन भ्रमण गरेकी थिइन्। अझ उनको चीन भ्रमणमा जसरी चीनले स्वागत गर्यो, त्यो पनि अमेरिका र भारत दुवैलाई चित्त बुझिरहेको थिएन। तर पनि भारतका लागि शेख हसिना नै सहज नेत्री थिइन्, किनकि बंगलादेशमा अहिले जो जो सत्तामा आउने प्रयास गरिरहेका छन् ती सबै परम्परागत रूपमा भारत विरोधी हुन्। सिधै भन्नुपर्दा भारत उनीहरू सत्तामा आएको हेर्न चाहँदैन, किनकि उनीहरूले इन्डिया आउट अभियान चलाएका छन्। अझ उनीहरू शेख हसिनालाई भारतीय दलाल समेत भन्ने गर्दछन्। बंगलादेश नेसनलिस्ट पार्टी सत्तामा आएपछि भारत र बंगलादेशको सम्बन्ध निकै खराब हुनेछ। सल्लाहकारका रूपमा अघि सारिएका मोहम्मद युनुस अमेरिकाका समर्थक हुन्। त्यसो त अहिले नै बंगलादेशमा हिन्दू मन्दिर र अल्पसंख्यकहरूमाथि आक्रमण भएका घटनाहरू समाचारहरूमा आउन थालेका छन्। बंगलादेशमा भारत विरोधी आन्दोलनले पनि निकै ठूलो स्थान पाउने गरेको छ। पछिल्लो प्रदर्शनसँगै बंगलादेशमा शेख हसिनाको सरकार ढलेपछि प्राध्यापक युनुससँग विद्यार्थी नेताहरूले देशको राजनीतिलाई स्थिरता दिन सक्ने व्यक्तिको अपेक्षा गरे। अन्तरिम सरकारको प्रमुखका रूपमा विद्यार्थीहरूले गरेको प्रस्ताव युनुसले आफ्ना प्रवक्ता मार्फत स्वीकार गरेपछि उनले सरकारको नेतृत्व गर्ने प्रक्रिया अघि बढ्यो। शेख हसिनाले राजीनामा दिएको खबर सुनेपछि युनुसले बंगलादेश मुक्त भएको प्रतिक्रिया दिएका थिए। केही आलोचकहरू भन्ने गर्छन्, अहिले बंगलादेशमा भएको सत्ता परिवर्तन अमेरिकाको चाहना अनुसार नै भएको हो। तर यो सत्ता परिवर्तन भारतका लागि निकै नै कष्टपूर्ण हुनेछ, किनकि अब आउने सरकार पूर्ण रूपमा भारत विरोधी हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।